स्मोक गर्न थाल्थेँ कि म चाहिँ स्मोक खाएपछि अलिकति रिलिफ भयो जस्तो फिल हुन्थ्यो क्या त्यतिखेर। अनि पछि भिनाजुलाई भेटेँ, भिनाजुलाई भेटेपछि कुरा गर्दै गएँ। त्यसपछि बिस्तारै बिस्तारै स्मोक कम हुन थाल्यो। अनि अब घरबाट नि बिहे गर भन्न थालिसक्यो। अनि ल गरौँ न त, गर्ने नै भएपछि राम्रैसँग के भन्छ राम्रो मान्छे हेरेर बिहे गरौँ, जो पायो त्यहीसँग बिहे गर्ने कुरा नै हुन्न भनेर चाहिँ अनि भिनाजुसँग चाहिँ बिहे गरेँ। अब मन्दिरमा गएर बिहे गरेको मेरो दाइ भाउजूलाई पनि थाहा थिएन हौ, कसैलाई पनि थाहा थिएन, पछि बल्ल थाहा दिएको। अनि त्यही भएर म चाहिँ अनि किनकि कति टाइम यस्तो के सुसाइड थट्सहरू पनि आउँथ्यो कि मलाई, नआउने होइन है। अनि मरेर चाहिँ के हुन्छ र है, मरेर के हुन्छ, झन् मेरो दुश्मन हाँस्ने बाटो मात्र हुन्छ, यस्तो उस्तो भनेर हुन्छ, कुन चाहिँले भुँडी बोकाइदियो होला अनि मऱ्यो। हाम्रो नेपाली समाज कस्तो हुन्छ त्यही सोचाइ हुन्छ नि त, केटाले धोका दियो, कुन चाहिँले भुँडी बोकाइदियो अनि मरी, त्यही हुन्छ नि त नेपाली समाजमा होइन। जो सुकेको के सहरमै बस्ने भए पनि गाउँमै बस्ने भए नि त्यो मान्छेहरूको सोचाइ चाहिँ त्यही नै हुन्छ कि मर्ने होइन गरेर देखाउनु पर्छ भन्ने सोचेर बस्थेँ क्या। अनि आफ्नो माइन्डलाई चाहिँ कसरी हुन्छ बिजी राख्ने क्या, एक्लै बस्न नदिने क्या, एक्लै नबस्ने क्या, बरु गेम खेलेर हुन्छ कि लाइभ बसेर हुन्छ होइन। म आफूले आफूलाई त्यसरी चाहिँ एकदमै मोटिभेट गर्थेँ क्या। अनि बिस्तारै बिस्तारै त्यो हुँदै हुँदै गएपछि मलाई ठिक ठिक हुँदै गयो। भिनाजुसँग पनि भेट भयो, बिहे गऱ्यो। बिहे गरेपछि मेरो भिजा सिजाको कामहरू सकेर म नि चाइना आएँ। त्यसपछि भिनाजुसँगै भएपछि त एक्लै बस्नै दिँदैन नि त, भिनाजुलाई पनि थाहा थियो म डिप्रेसनमा परेको भनेर। भिनाजुले त एकछिन एक्लै बस्न दिन्थ्यो नि, अहिले ठिक भयो, अब प्रेग्नेन्ट भएँ। त्यसपछि बल्ल अहिले एक्लै एक्लै बसेको, नत्र पहिला त एकछिन छोड्ने होइन नि त, खालि बिजी बिजी राख्ने काममा। भिनाजु नि लाइभ बस्ने, भिडियोहरू बनाउने, अनि त्यसमै बिजी। अहिले चाइनाको मेरो दुई तिनवटा एपमा पनि एउटा चाइनाको टिकटकमा त्यस्तै 40-45 कति हजार फलोवर्स होला, अनि अर्को एपमा पनि छ 30-31 हजार कतिजना फलोवर्स छ, अनि अर्को विच्याट भन्नेमा पनि छन् फलोवर्स। त्यसरी आफूले आफूलाई चाहिँ त्यतातिर मोडेँ क्या मैले होइन, युटिलाइज त गर्नु पर्यो। रिना सिस, अहिले त म एकदमै खुसी छु नि, एकदमै ह्याप्पी छु अहिले त, आनन्द छ, सोचे जस्तै भएको छ। अब राम्रो होस् मेरो बच्चालाई होइन, राम्रोसँग चाहिँ यो धरतीमा आओस्, त्यति नै हो,
सु सु सुगालेको मेरो सानोले, मेरो छोरोले सुगालेको।
त्यति नै हो। भिनाजुले फोन गर्यो। 怎么了？
干啥？不害怕，薇薇啊？
好的，我没害怕。你到哪里了？
啊，老公不看别的女孩啊，在这等着加那个气呢，不让去里面，要远点，明白吗？
嗯。哦
压那个气。
哦，明白。
嗯，行了，不害怕，怕你害怕啊。
嗯，好的好的，你也注意安全。
老公爱你啊，嗯，老公爱你。
好，好，我也爱你。嗯
嗯，好好休息啊，别把手时间太长，睡一觉啊。
嗯嗯，好的。嗯，拜拜。
那好，好吧，拜拜拜。
嗯，नडराइकन बस ल भनिरहेको रहेछ। ल ल ल ल भनेर लु बधाई छ बुनु तिमीलाई, thank you. High दिदी, हेलो हेलो सबैजनाले। आन्टी फिल्टर हटाउनु त अरे, फिल्टर हट्दैन नि भाइ यो छोरो। सी फुड खाएको छैन नि अहिले। भेनाजु आइसिन्छ, एकछिनमा आइसिन्छ, त्यो जेठाजुसँग गइसकेको छ कि जेठाजुको मम्मी भेट्नलाई। म त यता चाइनामा छु नि, एकछिनमा आइसिन्छ। भाउजू welcome. बुढाले तिमीलाई धेरै माया गर्छ, नआत्तिकन बस्नु, नडराइकन बस्नु, म छिटै आउँछु, आफ्नो केयर गर, I love you भनिसक्यो। कसरी त्यस्तो भयो दिदी, कसरी त्यस्तो भएको? म त आफूले आफूलाई कस्तो लकी सोध्छु भने यस्तो माया गर्ने बुढा पाएको छु अहिलेसम्म चाहिँ होइन। अब पछि गएर के हुन्छ कस्तो हुन्छ थाहा छैन, तर अहिलेलाई चाहिँ एकदमै राम्रो छ है। ड्रिम कन्ट्री हजुरको गाउँघर एक दुई दिनमा देखाउँछु के, भर्खर त आज आइपुगेको छु, मेरो कामहरू सकिएको छैन। म फर्स्टमा मेरो भिजाको रिन्यू गर्नुपर्छ, रिन्यू गरिसकेपछि हस्पिटल गएर मेरो कामहरू सक्छु, चेकअप गरेर सक्छु, अनि बल्ल आनन्दले देखाउँछु कि ल। दिदी हजुर डिप्रेसन त हुन्छ नि भाइ, अनेक थरीको प्रब्लम हुन्छ, आफ्नो व्यापार बिजनेस कति धेरै कुराहरू हुन्छन्, कतिपय भन्न मिल्छ कतिपय भन्न मिल्दैन होइन। आफूलाई बुझिदिने कोही हुँदैन, सबैजना सेल्फिस मात्र, पैसा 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 भने होइन, त्यस्तै त हो नि। कति धेरै टेन्सनहरू हुन्छ नि मान्छेलाई। Thank you Asma प्यारी। यस्तो हो, सुरु सुरु भनेर हुँदैन, त्यस्तो हुँदैन। कुनैले अब यस्तो हुन्छ क्या, कुनै कुनै चाइनिजहरूको चाहिँ देखाउने दाँत र लुकाउने दाँत डिफ्रेन्ट हुन्छ क्या, बुझिस् नि। भेनाजुलाई चिनेको त 6 वर्ष भइसक्यो, तर आजसम्म त्यस्तो देखाएको छैन कि मैले। बरु कसै कसैसँग हुँदाखेरि चाहिँ मैले त्यस्तो फिल गरेको हो, फिल गरेको थिएँ होइन। सुरु सुरुमा हुन्छ राम्रो, पछि पछि गएपछि असली रूप देखिँदै गइन्छ। यता त 7:30 भयो नि, हजुरकोतिर कति बज्यो? लास्टै इनोसेन्ट छ, त्यस्तो छैन। रिसायो भने आजसम्म हात उठाएको छैन, यत्रो टाइम भयो होइन। साँझको 7:30 भयो नि। अनि हो नि, जिन्दगीभर माया गऱ्यो भने चाहिँ उसको मम्मीहरू पनि सोझो भइसिन्छ। रातिको 8:30 भयो भनेपछि त 1 घन्टाको डिफ्रेन्ट रहेछ। थाहा भइसक्यो भेनाजुलाई। प्रमिसा सिस thank you. Pokhara कुन ठाउँमा हो नि? मेरो मामा घर नि पोखरा नै हो। अहिले त म चिलीमा छु। बिजनेस आइडियाहरू दिन्छु हजुरलाई, कस्तो टाइपको बिजनेस गर्न मन छ भन्छ होइन। Thank you प्यारी। अनि त्यही त नि, हात उठाउने मान्छेबाट चाहिँ एकदमै टाढा बस्नुपर्छ गाइस। त्यो हात उठाउने मान्छेले मार्न पनि सक्छ हजुरलाई। Thank you so much यति मिठो कमेन्टको लागि। कहिले हात उठाउँदैन, अनि म बरु रिसाउँछु, मैले झगडा गर्छु अलिकति, म छुच्ची छु नि त, झगडा गर्छु अनि बरु रिसाएर हिँडिदिन्छ, तर हात उठाउनु चाहिँ गर्दैन। बरु मोबाइल फुटाउने काम गर्छ, अरू अरू फुटाउने काम गर्छ, तर मलाई हात चाहिँ हाल्दैन। प्रेग्नेन्ट भएको सरप्राइज भिडियो मैले युट्युबमा हालेको छु त, हेरिसक्यो त, कति दिन भइसक्यो। हजुरहरूलाई अब बिजनेस कस्तो टाइपको गर्नु मन लाग्छ अनलाइन बिजनेसमा, अब हजुरले कस्तो खालको गर्ने हो? फर्स्टमा गएर जिरो इन्भेस्टमेन्टमा गर्नु मन छ भने पहिला सुरु एउटा पेज खोलिसक्यो होइन। पेज खोलेर अब होलसेल पसलमा गएर फोटोहरू क्लिक गरिसक्यो, राम्रो देखिने फोटोहरू क्लिक गरेर त्यसको प्राइस कति हो, होलसेल प्राइस, अनि हजुरले कति प्रफिट राखिसिन्छ त्यो दुइटा मिसाएर त्यसलाई कतिमा बेच्ने त्यो फोटोमा आरएस अब भनौँ न 1000 2000 जति लेखेर पोस्ट गर्दा पनि भयो टिकटकतिर होइन, गीतहरूमा त्यसरी बुस्ट गरेर पोस्ट गरिसक्यो। तर ठग्न चाहिँ नठगिसक्यो, कति मान्छेहरू त्यस्तो गरेर ठग्छन् है। हजुरहरूले चाहिँ त्यस्तो नगरिसक्यो, राम्रो जस्तो छ त्यस्तै फोटो ओरिजिनल फोटो राखेर होइन, 200-400 रुपियाँ नाफा त खानै पर्यो जसले पनि, अब अलिकति हुन्छ कि भनेर नै हो खाने, त्यत्तिकै फ्रीमा कसैले पनि यहाँनिर काम गर्न बसेको हुँदैन। अनलाइन बिजनेस होस् कि लुगा पसल होस्, कसैले पनि फ्रीमा चाहिँ हजुरलाई कसैले पनि दिँदैन नाफा नखाइकन। थोरै धेरै खानेकुरा छुट्टै छ, कसैले धेरै खान्छ कसैले थोरै खान्छन्। हजुरहरूले चाहिँ सुरुमा 1 रुपियाँ पनि लगानी नगरिकन त्यसरी पनि बिजनेस गर्न सकिन्छ। टिकटक त झन् अहिले झन् कति राम्रो प्लेटफर्म बनेको छ बिजनेसको लागि होइन। हजुरहरू जानुहोस्, काठमाडौँ जानुहोस्, होलसेल पसलमा जानुहोस्, राम्रो अब के कस्तो टाइपको कुर्ता सुरुवालहरू बेच्ने हो कि साडी बेच्ने हो कि यस्तो वान पिसहरू, सर्ट्सहरू, यस्तो कट्टु हाफ कट्टुहरू होइन, प्यान्टहरू त्यस्तो बेच्ने हो, त्यही अनुसारको राम्रो राम्रो फोटो खिचेर लिएर आएर यहाँ टिकटकमा पोस्ट गर्नु होइन। यति प्राइसमा हो, हजुरले अर्डर दिएपछि हामीले पठाइदिन्छौँ भन्ने, अनि अर्डर आएपछि बरु डेलिभरी चार्ज लिने, अरू पैसा नलिए पनि। अब कुनै त विश्वास गर्न लायक हुन्छ, कुनै फेरि कस्टमर विश्वास गर्न लायकै हुँदैन है। भेटिसेन मेरो दामी दामी रोशिका भनेर सर्च गरिस्यो, त्यहाँनिर आउँछ। अनि सर्टमा गएर हेरिसक्यो, सर्टमा चाहिँ सर्ट भिडियोहरू देखाउँछ नि, हो त्यहाँनिर चाहिँ देखाउँछ कि, त्यहाँनिर चाहिँ छ कि भिडियो है। अनि त्यसपछिबाट हजुरहरूले चाहिँ अनि अब कुनै कुनै विश्वास गर्ने मान्छेलाई चाहिँ विश्वास गरेर पठाउँदा हुन्छ, नत्र कुनै कुनै यो चाहिँ अब विश्वास गर्न लायक छैन।